नै म त नखेल्ने।
दिदी, एक प्लेटमा कतिवटा आउँछ?
को अगाडि ल ल ल को अगाडि।
माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
हाय, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
मलाई वुमेन्स रुमबाट लुगा दिनुभयो।
मेकअप कहाँबाट?
मेकअप पनि दिने त।
उहाँहरूले नै मेकअप गरिदिनु भएको।
दिदी, एकचोटि यता हेर्नु पर्यो।
त तपाईँ त कति राम्रो रहेछ, फिल्म खेल्नु न, यस्तो पानीपुरी बेच्नु। यही आउँछ, मलाई फिल्म खेल्न आउन्न। भाइरल बनाइदिनु तपाईँलाई। पानीपुरी वाली। के छ, फिल्म खेल्ने हो? नै म त नखेल्ने।
भइसक्यो पेमेन्ट।
आन्टी, उयो भाइ खाने रे।
60 रुपियाँ तिरेर।
सम्पदा।
60 रुपियाँ। राम्रो केटी देखेर खानु।
पहिला म अङ्कललाई दिन्छु अनि तिमीलाई दिन्छु।
हाफ मात्रै हो है।
भाइ, पहिला अङ्कललाई दिन्छु, छोड ल।
सुनि होइन।
यता उता लग, तिमीले लग।
60 रुपियाँ प्लेट त महँगो भयो।
जुस पनि छ हामीसँग।
छाता उड्नुपर्ने बेला भइसक्यो।
दिदी, एक प्लेटमा कतिवटा आउँछ?
भागो भन्दै।
यस्तो किन दिदी?
खिच्न।
सुक्खा सुक्खा।
यहाँ कस्तो लागिरहेछ पानीपुरी साँच्ची? अनि जेठतिर गरिदिनु चाहिँ फिल्म हेर्न आउनु होला, जात्रै जात्रा होइन? हजुर हजुर, एउटै प्लेटमा हुन्छ हजुर। यो चाहिँ सोसल कजको लागि हो होइन, त्यही भएर वुमेन्स रुम रिलोडेडबाट तपाईँले सुन्नुभयो होला नाम।
अब हामी एसोसिएट भनेर पाउँदैन नामै।
टिस्यु पेपर दिनु रे उहाँलाई।
कज चाहिँ आजको पानीपुरी
ए कज भनिदिनु ल। पानीपुरी खान आउनुहोस्। हाम्रो यो पानीपुरी के को लागि हो भनिदिनु रे उहाँलाई।
के को लागि गर्दै हुनुहुन्छ च्यारिटी?
के को च्यारिटी हो यो?
झापामा स्कुलमा स्टेसनरी पठाउन।
झापाको स्कुलमा, तपाईँको झापामा स्कुलमा?
मेरो होइन, मेरो इलाम हो।
ए झापा, ए उहाँ हजुर हस्।
अनि मसँग तिमीले खाने हो?
कस्तो लागिरहेछ? मिठो नलाग्ने अब मिठो मारेर खाइदिनु। यो त आलु त सिद्धिनु भयो त अब।
यो आजैबाट हो दिदी, चाख्नु त कस्तो छ, आजैबाट हो।
कसको हो यो? होइन, यो त उहाँहरूको हो, उहाँहरूको हो कि?
यो चाहिँ हाम्रो वर्षा दिदीको पानीपुरी पसल।
के गर्नु न, काम गर्दै हुनुहुन्छ।
पानीपुरी खान आउनुहोस्, पानीपुरी।
किन मेहनत गर्नु न तपाईँले, पढेको मैले होइन भनेर होइन, काम सकेपछि खिच्नुहुन्छ। त्यस्तो हुन्छ फेरि मान्छेको पोलाइटनेस कसरी चिनिन्छ भन्ने हुन्छ नि त। उहाँले बोलेको टोनै त्यस्तो होला, तपाईँलाई पोलाइट नलाग्न सक्छ फेरि। त्यो चाहिँ त्यस्तो हो।
सोझो केटा त देख्नै न तिमीहरूलाई नि हेरिदिइहाल्ने। कहाँ लुकेर बस्नुभयो भने दिदी हजुर कहाँ लुक्नु भएको क्या भयो नि।
म चाहिँ लास्टै डायट बानेको दिदीको साँच्ची भन्दाखेरि यार।
सरी है सरी, यहाँ चाहिँ केटी ग्याङ मात्र हो, सरी ल।
खास यो प्रदीप दाइलाई नै परेको हो कि? प्रदीप दाइ
आज प्रदीप दाइको चाहिँ नाकको फुल मात्रै छुटेको हो।
त्यस्तो कता गएको थियो होइन गाउँ?
यसो गरौँ, कुटाकुटै गरौँ।
झगडै गरौँ।
मानव को अगाडि है ल ल ल ल, को अगाडि?
ओहो।
ल।
वर्षा मैले उहाँलाई वर्षा दाई भनेर वर्षा मात्रै भने मैले। म तपाईँलाई चाहिँ हाम्रो मन्थली मिटिङमा स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। अहिले यहाँ अगाडि गइरहेको जुन एउटा प्रोजेक्ट छ जात्रा, जात्रै जात्रा, त्यसको लागि पनि अब हाम्रो तर्फबाट शुभकामना भन्न चाहन्छु। र अनि एउटा यस्तो के हुँदो रहेछ भने अनि अर्को हाम्रो उमेश दाई, उमेश दाई, उमेश दाई, उमेश दाई,
बाख्रा हामीलाई चाहिँ लगाइदिएर
तपाईँहरूको जुन खालको कामहरू भइरहेछ त्यसमा थाहा पाएसम्म, जानेसम्म, बुझेसम्म, भ्याएसम्म सहकार्य गर्ने कोसिस पहिलेदेखि गरिरहेछौँ। हामीले सबभन्दा सम्झिन लायक चाहिँ तराईको बाढीको बेलामा हामी एकदमै कन्टिन्यू सँगै बसेर धेरैवटा यहाँबाट सामान उठाउनुदेखि लिएर तपाईँहरूले यहाँबाट टिमहरू गएर घर बनाउनुदेखि लिएर धेरै चिज यो आफ्नै ग्रुप हो यो मेरो, एक खालले म पनि भित्रै भए भएर रेगुलर पोस्टहरू गर्नु सकेको छैन। कहिलेकाहीँ त फेरि हामीलाई के हुन्छ भने ए फिल्मको बेला मात्रै आउँछन्, फिल्मको मात्रै पोस्ट गर्न आउँछन् भनेर आरोप आउँछ। फेरि त्यही भएर पनि नगर्दा पनि प्यासिभ भयो, गर्दा भने नि गर्ने कुरै यही छ, के कुरा गर्नु होइन। अनि त्यही पनि तपाईँहरूले आफैले हामीले गरेको कामहरूमा सपोर्ट गर्दै आउनु भएको छ। र अहिले पनि त्यही मौका छोपेर र अर्को एउटा प्रस्ताव पनि थियो मेरो, अब कसरी दारी ग्याङलाई चाहिँ अलिकति भने पनि सस्टेन बनाउने, किनभने काम गर्नलाई फेरि पैसाकै कुरा आइहाल्छ, पैसा कसरी त्यसलाई अलिकति भने पनि हामीहरूले रेगुलर इन्कमको केही स्रोत बनाउनु पाए हुन्थ्यो भन्ने इच्छा थियो। त्यही क्रममा मैले जगदीशसँग सल्लाह गरेको छु, त्यो तपाईँहरूले सल्लाह गर्नुहोला टिममा। मैले ओपनली यो सबै डिटेल यहाँ भनिनँ। एउटा प्रस्ताव राखेको छु मैले, काठमाडौँ लगायत काठमाडौँ बाहिरका मेन मेन सिटीहरूमा केही तपाईँहरूको साथीबाट भोलिन्टियरली हाम्रो कामहरूमा इन्भल्भमेन्ट हुनाले अनि यस सेन्टरलाई चाहिँ हामी निश्चित रकमहरू दिने भनेको खालको एउटा प्रस्ताव छ। त्यो चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ धेरै टाइम कमिटमेन्ट पनि चाहिँदैन र मान्छेहरूले आफ्नो टाइम फुर्सद अनुसार आफ्नो टाइम दिएर अनि भोलिन्टियरली काठमाडौँ आउनु परेन, दारी ग्याङमा भोलिन्टियरली तपाईँले गरेको कन्ट्रिब्युटलाई रिकगनाइज पनि गरिदिन्छौँ र त्यो बाहेक पनि फेरि निश्चित रकमहरू पनि सेन्टरको एउटा कोषमा राखिदिने व्यवस्था गरेका छौँ।
चाहिँ तपाईँहरूमाझ त भन्न किन छोड्नु पऱ्यो र होइन। जेठ 3 गते त्यो फेरि भन्न पनि पर्दैन, तपाईँहरूलाई सबैलाई थाहा छ। जुन जात्रामा त्यति धेरै साथ सपोर्ट गर्नुभएको थियो, हामीले एउटा च्यारिटी सो पनि काठमाडौँमा पनि गरेका थियौँ, बाहिर पनि गरेका थियौँ र यसपालि पनि हुँदैछ होइन।
बन्दको दिन पऱ्यो क्या त्यो, बन्दै खुलाइदिएको नि,
बन्दको दिन गरेका थियौँ हामीले, हलसल ढडाङ ढुडुङ खोलेर सटर फोडेर होइन अनेक गरेका थियौँ नि होइन।
बन्दै खुलाइदिएको।
त्यो उसमा त्यही हो, अब मान्छे भएर जन्मेपछि अरू मान्छे हँसाउने काम गर्नुपर्छ भनेर भन्छ होइन। तपाईँहरूले पनि दुःखमा परेको, अप्ठ्यारोमा परेको मान्छेहरूलाई देशभरि नै आफ्नो सङ्गठनद्वारा चाहिँ हँसाउने, अलिकति अलिकति भए पनि मुस्कान ल्याउने काम गर्नुभएको छ। हामीले अब त्यसरी दौडेर गर्न नसके पनि फिल्मको मार्फत चाहिँ हँसाउन खोज्छौँ जहिले पनि। त्यो सधैँ टेन्सनमा बसिराख्ने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि हँसाउन सकियोस्, उहाँहरूको पीडा 2 घन्टा भए पनि भुलाउन सकियोस् भन्ने कोसिसमै हामी रहिआएका छौँ। र त्यसै क्रममा अहिले हामीले जात्रै जात्रा भन्ने फिल्म ल्याएको छौँ। रविन्द्र सरले भने जस्तो अब यो सबैले आएर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन, आएर हेरिदिनुहोस् भनेर दया माया यस्तो पनि गर्नु हुँदैन। कसैलाई चाहिँ अब यो कुरा चाहिँ त्यहाँसम्म चाहिँ पुग्नु पऱ्यो, जात्रै जात्रा आउँदैछ अरे है, यसको यो यो चिज आएको छ अरे भन्ने कुरासम्म हामीले पुर्याउने हो होइन। बाँकी त उहाँहरूले हेरिसकेपछि चाहिँ यो चिज चाहिँ ओ राम्रो छ है, एकदम राम्रो लाग्यो, हेरौँ हेरौँ जस्तो लाग्यो भन्ने भने पक्कै पनि उहाँहरू आफै नै आउनुहुन्छ होइन। त्यही अब हामीले चाहिँ जेठ 3 गतेदेखि आउँदैछ भन्ने कुरामा चाहिँ तपाईँहरूले जसरी हल्ला गरिदिनु भएको छ, जसरी हाम्रो कुरा गरिदिनु भएको छ, पहिला पहिलादेखि नै अरू फिल्महरूमा पनि यसपालि पनि गरिदिइराख्नु भएको छ, गरिराख्नुहोस् होइन। जात्रै जात्रा
कलाकार उपलब्ध गराइदिनु भएकोमा पनि धन्यवाद।
हामीले फेरि यहाँ यसपालि त जात्रै जात्रामा दारी ग्याङका साथीहरू पनि हुनुहुन्छ होइन। जीवन जात्रा होमै एकदम नाच्नु पनि भएको छ उहाँहरू होइन। हुन्छ, अब जेठ 3 गते सबैतिरको हलहरूमा भेटौँला। तपाईँहरूले गर्ने काम पनि सफल हुँदै जाओस्, हामीले गर्ने काम पनि सफल हुँदै जाओस्। हामी दुवैजना सँगै भएर पनि हिँड्दाखेरि पनि सफल भयो यो सबै काममा। तपाईँहरूले गर्न लाग्नु भएको यो जात्रै जात्राको च्यारिटी पनि एकदमै भव्यताका साथ पनि सफल होस्। तपाईँहरूले सोच्नु भएको, आँट्नु भएको पैसा उठोस् र तपाईँहरूले कसैमाथि गर्न लाग्नु भएको सहयोग चाहिँ त्यो एकदमै बढी होस्, त्यो सहयोग पनि। Thank you so much.
एउटा जुन च्यारिटी सो गर्न लाग्नु भएको छ तपाईँहरूले एउटा राम्रो कजको लागि, I hope त्यो सफल होस् र मिलेसम्म हामी पनि जाउँ होला, जान मिल्छ होला त्यहाँ होइन।
र तपाईँहरूले जति राम्रो काम गरिरहनु भएको छ हामी त्यति नै सपोर्ट गर्छौँ तपाईँहरूलाई, र हामीलाई पनि तपाईँहरूले नै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेठ 3 गते उहाँहरूले भनि नै हाल्नुभयो, अब जात्रै जात्रा रिलिज हुँदैछ, जात्रामा त्यति सपोर्ट गरिदिनु भएको थियो तपाईँहरूले। I hope यसमा पनि तपाईँहरूले त्यति नै सपोर्ट गर्नुहुन्छ होला। Thank you सबैजनालाई। अब जात्रै जात्रा जेठ 3 गते पाउँ। Thank you so much.